अहिले चाहिँ एलिना चौहानको भिडियो चाहिँ एकदमै धेरै भाइरल भयो। भिडियो भन्दा नि स्ट्याटस होइन, त्यसमा चाहिँ उसले आयोजकले चाहिँ मलाई अलिकति मिसबिहेभ गर्यो भन्ने कुरामा चाहिँ कुरा राखेको रहेछ। त्यहाँ अडियन्सको लागि केही पनि लेखेको छैन, तर पनि हामी युएस बस्ने मान्छेहरू धेरै चाहिँ फलोवर्स भएको, धेरै चाहिँ भ्युज कमाउने मान्छेहरूले चाहिँ के भन्यो भने, ए तिमीहरूलाई हामीले ल्याउने पनि, तिमीहरूको प्रोग्राम हेरिदिने पनि, हाम्रो समय खेर खेर फाल्ने पनि, अझ हामीलाई नै नराम्रो भन्ने भन्दै भिडियोहरू बनाउनु भएको थियो। कसै कसैले चाहिँ बाहिर प्रोग्राम गरेर पैसा कमाए त्यो पनि पुरा चेकहरू देखाइराख्नु भएको थियो होइन। मलाई चाहिँ राम्रो लागेन है, पर्सनली मलाई चाहिँ राम्रो लागेन त्यो, किनभने तपाईँ पनि केटी मान्छे हुनुहुन्छ होइन, कतिजना केटीले नै भिडियो बनाउनु भएको छ, अझ कति थोक भनेर गर्नुभएको छैन। हामी केटी मान्छेलाई अलिकति काहीँ गएर फ्याट्ट बस्न अलिकति अनकम्फर्टेबलै हुन्छ कि कस्ता मान्छे छन्, के गर्छन्, जाँड खान्छन् कि खाँदैनन्। जाँड खान त त्यो इस्यु होइन, खाएर कोही चाहिँ अलिक बौलाउने टाइपको हुन्छ नि त होइन, त्यही भएर चाहिँ अलिकति डर लाग्ने चाहिँ स्वाभाविकै कुरा हो कि त्यस्तो कुराहरूमा। त्यही भएर केटी मान्छेहरू हत्तपत्त गएर बस्न खोज्दैन, जतिसुकै रात पनि घरै आउन चाहन्छ नि त। अनि एकताको मैले एउटा कुन चाहिँ गायकले हो कि खै कसले हो चाहिँ होटेलमा बस्ने हो, हामी चाहिँ घर घर नबस्ने भन्दा ए तिमीलाई होटेल चाहिने, तिमीलाई होटेल बुक गरिदिन पनि, 5 स्टार होटेल बुक गरिदिन पनि, घर घरमा नबस्ने भन्दै त्यो कुरामा नि टिकटकभरि हल्ला भएको सुनेको थिएँ होइन। अहिले उसले प्रोग्राम सक्यो, प्रोग्रामभरि चाहिँ भनेन उसले, किनभने 3जना सँगै आएको थियो, अरूको प्रोग्रामलाई नै असर गर्छ भनेर उसले केही बोलेन। सहनु जति सह्यो होला, सहन नसकेपछि दुईवटा प्रोग्राम छोडेर ऊ आफैले टिकट काटेर गयो होला नि त। पैसा कमाइरहेको थियो, राम्रै भएको थियो भने त कोही झगडा गरेर जाँदैन के मान्छेहरू। यति कुरा त कमन सेन्स लाउनु न हो तपाईँहरू पनि है। उसको त गलै बेच्ने हो नि त, गला बेच्ने मान्छेले आफूलाई त्यति धेरै धेरै खराब बनाउँदैन के। उसले त गला देखाएर अरूसँग गएर अरूको प्रोग्राममा गएर नै त उसले पैसा कमाउने हो नि त। अनि उसलाई केही नभइकन त त्यसरी बोल्दैन जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब अरू कुरा उसैले जानोस् या आयोजकले जानोस् होइन, तर पनि हामीले युएस बस्ने मान्छेहरूले चाहिँ ए हाम्रो समय खेर फाल्यौँ, हाम्रो चाहिँ पैसा खेर फालेर तँलाई हेर्न गयौँ, अब तँलाई युएस कहिले नआइज यताउता अरे के। कस्तो बुद्धि छ है हाम्रो। हामीले मात्रै समय खेर फाल्यौँ, बिचरा त्यो बहिनीले समय खेर फालेन होला, बिचरा त्यो बहिनीले तपाईँहरूलाई इन्टरटेनमेन्ट गरेन होला। दसैँ तिहारमा हजुरहरूको आँगन आँगनमा आएर देउसुरे खेल्दै तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्यो, आफ्नो बाबुआमा छोडेर अर्काको देशमा आएको छ होइन, कहिले कसको घरमा लगेर बसेछ, कहिले कसको घरमा लगेर बसिरहेछ होइन। हामी केटी मान्छे मिन्स हुन्छौँ, त्यतिखेर हामीलाई कति गाह्रो भएको हुन्छ, अनि हामीलाई शान्त खोजिरहेको हुन्छ, त्यतिखेर चाहिँ मान्छेले त्यो स्पेस नपाउँदा पनि कति गाह्रो हुन्छ होला। सबै कुरा सहेर उसले बसेको थियो होला होइन, यस्तो यस्तो चिजहरू। तर लास्टमा उसले चाहिँ उसको पर्सनल कुरा बढी खोतलेर, उसलाई पुरानो कुराहरूले खोतलेर उसलाई अलिक डोमिनेट गरिसकेपछि र रक्सी खाएर मलाई अलिकति अपशब्द बोलेपछि चाहिँ मैले चाहिँ स्टेप लिएको हो, ब्याक जान्छु भनेर म चाहिँ आएको र मैले जस्तो दुःख अरूले नभोगोस् भनेर मैले जस्तो स्ट्याटस मात्रै हालेको हो। मैले त्यहाँ छँदाखेरि केही भनिनँ, किनभने मसँग अरू पनि जानुभएको थियो, अरूको प्रोग्राम नबिग्रोस् भनेर भन्नुभएको छ नि त होइन। तर त्यसमा एउटा अडियो पनि बाहिरिएको छ, अडियोमा पनि प्रश्न छ कि होइन, ए तपाईँले जे पाए त्यही बोल्न मिल्छ यताउता भन्दै उसले त्यो एलिनाले भनेछ। तर अरू मान्छेले चाहिँ बदिदाले चाहिँ शान्त शान्त हो शान्त हो भयो, छोडिदियो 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 भनिराख्नु भएको छ नि त, त्यो पनि छ नि त होइन। त्यसमा पनि एलिनालाई नै यता कति ठुलो स्वरले बोली कि के, रिस उठेको झोकमा कसले चाहिँ सानो स्वरले बोल्छ भनेको क्या। अनि उसलाई अडियो खिच्यो भने थाहा छ, त्यो अडियो खिच्ने मान्छे चाहिँ शान्त बोलेको होला नि बरु, उसलाई त बिचरा थाहा नै छैन त रिसको झोकमा त ए मलाई जे पाए त्यही भन्ने, मलाई यस्तो गर्ने उस्तो गर्ने कसले भन्दैन। तपाईँलाई आएर ओइ तँलाई बुढोले छोडेको हो भन्यो भने तपाईँ रिसाउनु न, ओइ तैँले तेरो बुढोको यति सम्पत्ति लैकियोस् भन्यो भने तपाईँ रिसाउनु न, ओइ तैँले तेरो बुढोको पिटाइ खाइकियोस् भनेर भन्दाखेरि देखा त देखा दाग छ भन्यो भने तपाईँ रिसाउनु न। तपाईँ चाहिँ के त्यतिखेर चाहिँ राम रामजी भन्दै नमस्कार गर्नुहुन्छ र? त्यस्तै त हो नि, जसलाई पनि पीडालाई चाहिँ तपाईँले कोटाइदिनु भयो भने, अब शब्द बोलिदिनु भयो भने जसले पनि आवाज उठाउँछ हेर्नु। र यसको लागि चाहिँ एलिना चौहानलाई चाहिँ म के पनि भन्छु नि, तपाईँलाई त्यस्तो भयो भने चाहिँ जहाँ पनि आवाज उठाउनु, जतिसुकै तपाईँलाई नराम्रो भन्नुहोस् केही फरक पर्दैन। अन्यायको विरुद्ध बोल्ने मान्छेलाई जहिले पनि नराम्रो भन्छन्। अझ तपाईँलाई त सेकेन्ड मिना ढकाल पनि भने होइन। कुनै कुनै कुरा चाहिँ तपाईँले विष्णुजीको भिडियोहरूमा गएर चाहिँ इन्टरभ्यूहरूमा गएर कमेन्ट गर्नुहुन्छ, त्यो चाहिँ मलाई पनि मन पर्दैन है, त्यो चाहिँ स्टप गर्नुहोस्, किनभने त्यसले तपाईँलाई नै नेगेटिभ गराउँछ। तर जसले तपाईँको पर्सनल कुरा ल्याउँछ, जसले तपाईँको चाहिँ के अरे अलिकति इज्जतमा खेलवाड गर्छ, त्यसको लागि चाहिँ आवाज उठाउनु, त्यसको लागि चाहिँ सधैँ म तपाईँलाई साथ दिनेछु। अरूले जेसुकै भन्नुहोस्, मलाई चाहिँ अलिकति काहीँ न काहीँ आयोजक चाहिँ अलिकति मिसबिहेभ गरेको हो कि अडियोबाट सुन्दा पनि त्यो हो कि भन्ने मलाई चाहिँ फिल भयो। त्यो भएर मैले राखेँ। र हामी युएसको भएको मान्छेको मात्रै समय र पैसा होइन, समय पैसा नेपालमा हुने मान्छेको पनि त्यति नै भ्यालु हुन्छ है, त्यति नै मान सम्मान दिन जरुरी छ है। उसले बोल्यो भन्दैमा उसलाई खराब भनेर हामी औँला उठाइहाल्नु चाहिँ अलिकति जरुरी छैन। व्यक्तिको विरुद्धमा बोल्दाखेरि औँला उठाउँछन् मान्छेले, त्यो सामान्य कुरा हो है।
एलिना बहिनी नमस्ते। यो हुन त तपाईँलाई मेरो यो सुझाव मन नपर्न सक्ला, तर यो अहिले आएको कन्ट्रोभर्सीको लागि चाहिँ मलाई नबोलिकन रहन सकिनँ होइन। अब म यो गीत सङ्गीतमा लागेको मान्छे पनि, अनि फेरि तपाईँको एक्टिभिटिजहरू चाहिँ एकदमै धेरै कन्ट्रोभर्सीमा पनि परिराखेको छ। सबभन्दा पहिला त तपाईँले आफ्नो यो डोमेस्टिक भाइलेन्सबाट निस्केर आफ्नो एउटा व्यक्तिगत जीवन डिग्निटीलाई प्रोटेक्ट गरेर अगाडि बढिराख्नु भएको छ, त्यसको लागि एकदमै धेरै बधाई छ। तर एउटा दिदीको नाताले पनि म चाहिँ के भन्न चाहन्छु भने, तपाईँ अमेरिका आउनुभयो, यस्तो राम्रो कार्यक्रम गरेर जानुभयो, यहाँ बसुन्जेल एकदमै खुसी देखिनुभयो, कति मेरै साथी सङ्गीहरूकोमा पनि जानुभयो होइन। तर ठ्याक्कै अमेरिका छोडेर नेपाल छिर्ने बित्तिकै देखिएको तपाईँको स्टेटसले चाहिँ अलिकति मलाई व्यक्तिगत रूपमा भन्दा पनि अलिकति असहज चाहिँ लाग्यो होइन। यदि तपाईँप्रति अन्याय भएको भएदेखि चाहिँ यहीँ बसेर लड्नु भएको भए हुन्थ्यो, हामी पनि साथ दिन्थ्यौँ होइन। अनि अर्को कुरा चाहिँ के छ भने, अमेरिकामा पारिश्रमिक लिएर काम गरिसकेपछि जस्तो सुकै पेसाकर्मी नै भए पनि उनीहरू चाहिँ हायर्ड भएको हुन्छ कि होइन। उदाहरणको लागि म भन्छु, यदि वकिलहरू छन् भने वकिलहरूले पनि भनिराखेका हुन्छ I'm hired भने हुन्छ होइन। हामीलाई मन परेन, उनीहरूको सेवा मन परेन भने एनी टाइम फायर पनि गर्न सक्छौँ। त्यस्तै डक्टरहरू, नर्सहरू होइन, सम्पूर्ण पेसाकर्मीहरू पनि हायर गरिएको हुन्छ र कामप्रति र आफूले गर्छु भनेको कुरामा चाहिँ सम्पूर्ण रूपमा इमान्दार भएर गरेको हुन्छ र जसले चाहिँ पैसा तिरेको छ उसले 100% लिने पनि गरेको हुन्छ होइन। तपाईँहरूको कन्ट्र्याक्टमा के थियो त्यो त मलाई थाहा भएन, तर एउटा तपाईँ बौद्धिक मान्छे पनि हुनुहुन्छ, रोल मोडल हुनुहुन्छ होइन। यो अवस्थामा चाहिँ तपाईँले कानुनी सहायता लिँदाखेरि राम्रो हुन्थ्यो होइन। यदि अन्याय नै भएको भएदेखि तपाईँलाई के अरे नराम्रो ट्रिट गरिएको भएदेखि कानुनी सहारा लिनुभएको हुन्थ्यो र अझै पनि लिनुहोस् होइन। यो मिडियामा आएर यो गर्यो त्यो गर्यो भनेर होइन पक्ष विपक्ष भन्नुभन्दा त्यसको समाधान चाहिँ कानुनी रूपमा र गुड कम्युनिकेसन हुन्छ होइन, त्यतातिर चाहिँ लाग्नु होला भन्न चाहन्छु। र त्यो चाहिँ मैले देखेको, मैले भन्दाखेरि चाहिँ तपाईँ योसँग उसँग लडेर आफ्नो अधिकार लिन खोजिरहेको छु, म भगिनी हो भनिराख्नु त्यस्तो भएको छ होइन। तर यो चाहिँ खासमा तपाईँसँगकै लडाइँ हो कि जस्तो लाग्छ होइन। तपाईँ मेन्टल पिस खोजेको मान्छे, चुप्प लाएर कानुनी सहारा लिनुहोस् होइन। आफूमा भएको अन्यायहरू र यो सोसल मिडियामा यो त्यो भनेर उजागर गरेर होइन गर्दाखेरि तपाईँ आफैलाई पनि मेन्टल स्ट्रेस हुन्छ, मेन्टल प्रब्लम हुन्छ होइन, स्ट्रेसहरू हुन्छ। अरू त तपाईँको आफ्नो मर्जी होइन, तर I really proud of you. अलिकति आफ्नो मेन्टल पिसको लागि पनि भन्नुभएको छ होइन, त्यो कारणले मैले भनेकी हुँ। सम्पूर्ण कुराको कानुनी उपचार हुन्छ र राइट अवे नै भन्नु होला होइन। Wish you all the best.
के छ हौ मुगलान जिन्दगीहरू। अनि अब गाउँछ अमेरिका भन्ने कार्यक्रममा चाहिँ आयोजकले अमेरिकामा नेपालबाट एकदमै चर्चित, बहुचर्चित स्वरको धनी र एकदमै धेरै कन्ट्रोभर्सीमा पनि आइरहने गायिका एलिना चौहान लगायत बद्री पङ्गेनी, त्यसै गरी प्रताप दास र अन्य कलाकारहरूलाई लिएर गएर चाहिँ त्यहाँ होटलमा राम्रो बस्ने खानेको सुविधा नगरेको, घर घरमा खाना खुवाउन लाने, रक्सी पार्टी गर्ने अनि रक्सी खाएर अभद्र शब्दहरू प्रयोग गर्ने, छोरी मान्छेको रेस्पेक्ट नगर्ने, कलाकारको रेस्पेक्ट नगर्ने देखि लिएर चाहिँ एकदमै मानसिक टर्चर भएको भएर कार्यक्रम नसकिँदै बिचमै आफैले टिकट काटेर नेपाल फर्केको कुरा गरेपछि मलाई चाहिँ के लाग्यो भने यो अब गाउँछ अमेरिका होइन कि अब रुन्छ नेपालको गायक गायिका भनेर चाहिँ कार्यक्रमको नाम राख्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई। आयोजकहरूले मुनाफा कमाउन कलाकारहरू नेपालबाट लगिसकेपछि त्यही खालको एउटा इज्जत दिनु पर्यो, उनीहरूलाई चाहिँ संरक्षण गर्नु पर्यो, सुरक्षा दिनु पर्यो, बस्ने खाने राम्रो व्यवस्था मिलाउनु पर्यो। त्यति गर्न नसक्ने हो भने किन लाने कलाकारहरूलाई? तिमीहरू कहिले सुध्रिने हो? गाह्रो छ।